Hello guys, welcome back to Milan Sunari official नयाँ भ्लगमा। आजको भ्लग स्पेसल हुनेछ, देवचुली हुँदै बबक। हेर्दै जाउँ अब कस्तो हुन्छ भ्लग। हेर्दा हाम्रो नान्डा सुनारीले पनि देख्न सक्नुहुन्छ अहिलेको युवाटीहरूको ढुकढुकी।
हम लोग ढुकढुकी, हम लोग ढुकढुकी।
ल ल ल गाइज, कौसटी फालफुल चोक निरा यात्रा सुरु भइसकेको छन्। फालफुल चोक निरा देख्न सकिन्छन्।
हेलो
देवचुली उकालो चढ्यो है, चढ्यो।
कौसटी जङ्गलमा है।
चल
एकछिन रुकिए जरा
के भन्नु छ? ल गाइज, देवचुली डाँडा पुग्दैछ है, अब देवचुली पुग्दैछ। हामी चाहिँ डाँडातिर हो, यो चाहिँ आफ्नो घरमा जाने हो, बहिनी हो होइन। ए
छिटो आमामा कति दामी हो। गाइज
कुमोसोट हजुरले
बराई
लग्ने कान के गाइज, कुमोसोट।
ओए धन्नै गरेन यहाँ।
ल गाइज, यहाँ पाङ्ग्रेमा है तिहारको मोल देख्न सकिन्छन्। यहाँ नाचिरहेको पनि छ है दानी बाबुहरू। ओहो स्याउन बुढा पाङ्ग्रे।
आचु इलाज जुमा।
खुकुरीको ठाउँमा आएको।
ल गाइज, हामी चाहिँ फाइनल्ली यहाँ पोखरी भन्ज्याङबाट अब देवचुली जाने बाटोतर्फ लाग्दैछौँ।
सुरु हुँदैछ।
ल हाम्रो गाइजहरू देख्न पनि सकिन्छ है।
मजाले देख्न सकिन्छ।
अब भ्लग के कस्तो हुन्छ हेर्दै जाउँ है। देवचुली बास बस्न पाउने हो कि होइन थाहा छैन। ल गाइज, अब चाहिँ हामी देवचुलीको नजिक नजिक आइपुगेको छौँ। साथीहरू चाहिँ पछाडि आउँदैछ भने यता एकजना सानो भाइ र म चाहिँ यहाँ देवचुलीको तल आइसकेको छौँ। अहिले आउँदा चाहिँ यो देवचुली जाने बाटोमा के परिवर्तन देख्यो भन्दाखेरि पहिला जाने बाटो यो थियो, यो हुँदै जान्थ्यो है, माथि हुँदै जान्थ्यो, यता पुग्थ्यो। अहिले चाहिँ यता यो गाडी बाइकहरू हिँड्ने, गाडी त हिँड्दैन होला, बाइक हिँड्ने बाटो चाहिँ बनाएर रहेछ। अब म नि फर्स्ट टाइम हो आएको यो बाटो बनाएपछि, अब कहाँसम्म पुग्छ हेर्दै जाउँ। अब साथीहरू चाहिँ पछाडि आउँदैछ। अनि यता सानो भाइ एकदम युवाटीहरूको ढुकढुकी है भाइ र म चाहिँ अब हिँड्दैछौँ बिस्तारै। पछाडि साथीहरू चाहिँ आउँदैछ, पानी सानी खाने कार्यक्रम भइरहेको थियो। हामी चाहिँ बिस्तारै हिँड्छ भनेर अगाडि बढ्दैछौँ। जाउँ ल, केही भन्नु छ?
यहाँदेखि नजाने
यहाँबाट होइन कि यो नयाँबाट जाने हो कि नयाँ बाटो? ल माथि ओ त्यो होटलतिर पुगिन्छन्।
कुन बाटो?
ल साथीहरू, यो बाटो नयाँ बाटो थियो भने पहिलाको बाटो यो माथिको यो बिजुलीको यो तार भएको निरा चाहिँ पुरानो बाटो छ। बाटो बाइक चाहिँ त्यहाँ रोकिरहेको देख्न सकिन्छन्। त्यहाँ तल होमस्टेसम्म चाहिँ पुग्दैन कि जस्तो लाग्छु। ल हेर्दै जाउँ अब कस्तो हुन्छ भ्लग।
फाइनली देवचुली आइपुग्यो है गाइज। Hello hello.
Raj
The next day.
ल बिहानको भ्लगमा सबैजनालाई स्वागत छ। हामी चाहिँ यहाँ देवचुली डाँडाबाट तल होमस्टेनिर छ। चिसो चिसो मौसम भइरहेको छ। ठिक बिहानको 4 बजेको छ है। बिहानको 4 बजेको छ है। ठ्याक्कै 4 बजेर यहाँ मौसम पनि खतरा बादलहरू लागेको देख्न सकिन्छन्। अब हिजोको भ्लग चाहिँ राम्रोसँग बनाउन पाएन है। यहाँ कि हिजो के भयो भन्दाखेरि आफू नै बिरामी भयो क्या। आफू बिरामी भएर अनि आउने बित्तिकै ठ्याक्कै लगाएको सुत्यो है। 12 बजीतिर उठेको थिएँ, सरी 11 बजीतिर उठेको थिएँ। त्यसपछि खाना खाएर सुतेको। त्यस कारणले बेलुकाको भ्लग चाहिँ मैले बनाउन पाएन, म सुतेर। अब आजको भ्लग चाहिँ यहाँ चढ्ने छ हामी। अब म्युजिक भिडियो बनाउने उनी छ, बनाउँछ बनाउँछ त्यहाँ गएपछि थाहा हुन्छ। ल हेर्दै जाउँ है। हाम्रो यात्रा चाहिँ अब यहाँबाट सुरु हुँदैछ। ल चिया स्या खाने कार्यक्रम भइरहेको छन्। यता डल्ले भाइ पनि तातिएको देख्न सकिन्छन्। यता सुनारी बुढा त आफ्नै तालमा देख्न सकिन्छन्, आफ्नै बेग्लै बेग्लै दुनियाँ। यता हाम्रो पुष्पा सर होइन, यता केटीहरूको ढुकढुकी सक्दैन नि फेरि। अनि ल साथीहरू, हामी चाहिँ आडी बाटोमा यात्रा सुरु गरिसकेको छौँ। सुनारी बुढा के भइरहेछ, कस्तो भइरहेछ फिलिङ्स?
ठिकै ठिक ठिक ओके रमाइलो।
इन्जोय होइन? पल भाइ कस्तो भइरहेछ त?
हजुर राम्रै भइरहेछ भनौँ न।
राम्रै भइरहेछ होइन? ल गाइस, ठ्याकिट सँगसँगै हामी चाहिँ अब देवचुली डाँडाको सेरोफेरो है। अबको कति 30 मिनटमा पुग्छ होइन? अबको 30 मिनटमा है हामी पुग्ने छौँ। अब हामी माथि टपमा गएर पनि भिडियो गर्ने नै छौँ। हेर्दै जाउँ है, भिडियो छोटो मिठो रमाइलो सँगै इन्टरटेनमेन्टवाला हुने छ है। ठिक छ होइन?
हेलो हेलो।
पहाड भाइ ताकिरहेको छ है।
थकित अवस्थामा छ म है।
ल गाइस, अब हामी देवचुलीको तल मन्दिरनिर आइपुग्नै लाग्छ है, गुम्बानिर। यो पहाडी देख्ने यो बस्ने ठाउँ जक्सननिर चाहिँ थोरै माथि मन्दिर गुम्बा छ है। ल यो भ्यू टावर है, view tower finally Devchuli view टावरमा आइपुगेको छ। हुन त कुरो ल त आइपुग्। कुन गाउँ हो? देउराली। ल अर्खला, यो चाहिँ अर्खला है। ऊ त्यो धबाडी। ल पुरै ठ्याकिट छन् है गाइसहरू चाहिँ, पुरै पसिना पसिना भइरहेको छ होइन। यता हाम्रो पाल भाइ चाहिँ भर्खरको युवा जस्ट पालाइरहेको छ है। ल ल ल भाइ के छ? ठिक छ? के रे तिम्रो नाम?
खर्क प्रसाद ओली।
खर्क प्रसाद ओली हो।
विराज भट्टा।
ओली हो।
विराज भट्टा।
युवराज भट्ट हो। ल ल ल ल यहाँ अब साथीहरूको चाहिँ रेस्लिङ खेल हुँदैछ है। ल गाइस स्टार्ट, ल स्टार्ट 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 हो के? ल के ल स्टार्ट है। उसले हो के मान्छे काट्दैन उसलाई।
मासिङ छ।
काकापट्टि गइन, काकापट्टि गइन आसे, काकापट्टि मिलो भएको क्या होसी इसी आइसाल के याम प्यार के याम प्यार याम प्यार। ल रेस्लिङको लागि मालिस हुँदैछ। ल रेडी स्टार्ट गो। ल दोस्रो राउन्डमा है। ल दोस्रो राउन्ड है। लगायत देवचुली डाँडा भाँडा तलाको भ्यू टावरमा यहाँ साथीहरू देख्न सकिन्छन् भने हामी चाहिँ यता मन्दिरको केही भ्यू देखाउनलाई चाहिँ हामी यहाँ आएको छौँ। भित्र मन्दिरमा पस्न त मिल्दैन किनकि हामी चाहिँ खाजा खाएर आएको हो, त्यही भित्र पस्न चाहिँ मिल्दैन है। यस्तो रहेछ यहाँ बाहिर फोहोर मलाई राख्ने ठाउँ, यो मन्दिरको गेट गुफाको, यो चाहिँ भ्यू टावर यहाँ साथीहरू देख्न सकिन्छन्। अब मन्दिरमा आइज न ए यहाँ हो कि हेर्न जाने, आइज न भित्र मन्दिर छ क्या, यहाँ मन्दिरमा देखाउने छौँ कस्तो छ। पहिला चाहिँ गुफाभित्र थियो है, पहिला हामी आउँदा चाहिँ गुफामा नि पसेको हो। त बाहिर पनि मन्दिर छ, भित्र चाहिँ हामी पस्न मिल्दैन है। यहाँ चाहिँ गुफा छ है, यो गुफाको यहाँ आऊ न हेर्न, एउटा मन्दिर, यो चाहिँ गुफा है। पहिला चाहिँ हामी जुठो नभए खाजा नखाएर है चोखो मुखले आउँदा चाहिँ हामी पसेको थियो है, अहिले चाहिँ पस्न मिल्दैन, त्यही भएर हामी चाहिँ निस्क्यौँ। ल है अब आइपुग्यो देवचुली डाँडा है। अब देवचुली डाँडा पुग्नलाई मात्र 5 मिनटको बाटो छ है, माथि है। हाम्रो आशिष घाट चाहिँ श्रेष्ठ बिरामी है, के के भएको रे, टाउको दुखे श्रेष्ठ है। ल के भइरहेछ फिलिङ्स, कस्तो भइरहेछ? पसिनै पसिना भएछ त, बुढै भएको हो त, बुढै भएको हो त।
कहाँ भइरहेछ यार, कालो मान्छे यार, बुढै भएको हो त।
ल अब आइपुग्नै लाग्यो है।
झुलमुल पारेछ।
ल गाइस फाइनली देवचुली डाँडा आइपुग्यो है, डाँडा डाँडा।
हेलो गाइस, हामी फाइनली आइपुग्यो
धेरै सङ्घर्षपछि है डाँडामा आइपुगेको छौँ।
है। धेरै समयपछि।
केही भन्नु छ मुन्ना भाइ?
के छ गाइस, ठिक छ नि?
मेरो पुरानो साथी है।
हजुर।
ल पुरै सिन त बबलै आएको छ है। यति बेला हामी प्रत्यक्ष प्रसारणमा देख्न सकिन्छन्। ल ल ल ल ल ल युवाटीहरूको ढुकढुके के पाल भाइ।
ल है देवचुली डाँडाको यो चुली टावर हो कि के हो।
रेशमी रेशमी रेशमी। खै दाँत खै अनि खै कुता राम यार, राम लाल सिक्यो सिक्ने के हल्का मुसिकी बाला अरे।
लगायत अब कभर डान्सको लागि केटाहरू चाहिँ हाम्रो साथीहरू यहाँ कभर सङको लागि तयारी गर्दैछौँ। यहाँ नाचेको देख्न सकिन्छ। प्रिपेयर गरिरहेको छ है, प्रिपेयर भइरहेको छ। सिन पनि बबल छ है। हाम्रो डान्स सिकाउने गुरु चाहिँ यहाँ है, मस्त आराम। यता चाहिँ हाम्रो नाच्ने भाइहरू साथीहरू फुल म्युजिक आउँदैछ है। यो चाहिँ प्रिपेयर हुँदैछ। फर्स्ट भिडियो है, फर्स्ट भिडियो जुन यही च्यानलबाट आउने छ। ल यतिको त हुनै पर्यो है। ल गाइस डान्स हुँदैछ है, प्र्याक्टिस हुँदैछ, फुल सङ आउँदैछ है। ल गाइस हामी चाहिँ यहाँ डाँडाबाट तल यो बस्ने भ्यूमा आइपुगेको छौँ ठ्याक्कै अवस्थामा है। सबैजना अब हाम्रो माथि चाहिँ हाम्रो के भयो भन्दाखेरि कभर सङ है, कभर सङको थोरै क्लिप्स नै हालिदिएको छु मैले भ्लगमा। अब केही भन्नु छ भ्लगलाई, के भन्छ, कभर सङ निकाल्दैछ होइन, सरी डान्सर है, गीतको योजनाकार हाम्रो गुरुबा हुनुहुन्छ है, सुनारी बुढा चिन्ने नाममा। र केही भन्नु छ भने यसो भनिदिनु पऱ्यो ल। ल गाइस फाइनल्ली हामी चाहिँ यहाँ होमस्टेबाट चाहिँ हामी अब निस्किएको छौँ उता घर जानलाई। ल बाई बाई होमस्टे होइन। यहाँ चाहिँ कहाँको बहिनीहरू आउँदैछ है। ठ्याक्कै देवचुलीबाट घुमेर आएको देख्न सकिन्छन् है। तपाईँहरू कहाँ पुग्ने हो? के के भाग्यो त झन् यस्तो नि भाग्ने हो। बाफ्रे बहिनी कहाँबाट आएको हो? बहिनी कहाँबाट आएको हो? माथिबाट आएको? रमाइलो भयो। लगायत फाइनल्ली ढबाडी है, ढबाडी घाम पनि जानै लागेको अवस्थामा आइपुगेको छौँ। राति हुन लागिसक्यो, साँझ पाखा हिमालको सिन, देवचुली डाँडा, शान्ति पार्क, ढबाडी डाँडा है। फाइनल गाइज हामी चाहिँ यहाँ ढबाडी आइसकेको छौँ। अँध्यारो भइसक्यो है। म्युजिक पनि भर्खरै रेडी गरेर ठ्याक्कै भइसकेको छौँ। आजको भ्लग चाहिँ यहीँ इन गर्छु र डान्सर गर्ने भाइहरूलाई के भन्न चाहनुहुन्छ भने भन्नुहोस् त ल।
ए भन न यार।
ल भन, तिमीले भन त ल।
सबैले माया देखाइदिनुहोस् होला, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् होला।
यो चाहिँ हाम्रो फर्स्ट कभर गीत है, सबैले सपोर्ट गरिदिउँ है।
ल है
सपोर्ट गरिदिनु होला।
ओके, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र अर्को भ्लग भेट्ने क्रमको साथ यही ढबाडीबाट यो भ्लग इन गर्न चाहन्छु।
Thank you everyone, love you guys.